नमस्कार, कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपालको निर्माण क्षेत्रका विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गर्छौँ र समय सापेक्ष रूपमा निर्माण क्षेत्रमा उठेका समस्या, चुनौती र समाधानको पाटो केलाउने र समाधानतर्फ उन्मुख रहेर सम्बन्धित पात्रहरूसँग संवाद गर्छौँ। आजको निर्माण सरोकारमा हामीले यति बेला भर्खरै मात्रै प्रदेश सरकारहरूले बजेट लिएर आएको अवस्था छ। केन्द्रीय सरकारले बजेट लिएर आइसकेको छ 15 गते र स्थानीय पालिकाहरूले बजेट ल्याउने तयारी गर्दैछन्। निकै हामी यो असारको अब यो वर्षको अन्तिम अन्तिममा यति बेला जुन विकासका कामहरू पनि तीव्र गतिमा भइरहेको, भुक्तानीको काम पनि तीव्र गतिमा भइरहेको र लामो समयदेखि निर्माण व्यवसाय या निर्माण क्षेत्रले यो समय अलिकति बढी रस आवरको टाइम अलिकति बढी व्यस्त हुने यो समयमा आज हामी यिनै सेरोफेरो र सरकारले फेरि अब मौद्रिक नीतिको विषयवस्तुहरू छ, त्यो विषयवस्तुलाई पनि आज केन्द्रमा राख्छौँ र समग्र निर्माण क्षेत्रसँग जोडेका विषयवस्तुहरूलाई यिनै कार्यक्रममा समेट्दै आजको संवादलाई हामी सुरुवात गर्छौँ। र यसका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष विष्णुभाइ श्रेष्ठ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई। प्राइम आरामै छु।
आराम हुनुहुन्छ?
तपाईँ दीपकजीलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो प्राइम टेलिभिजनमा दुई शब्द बोल्न मौका दिनुभएकोमा प्राइम टेलिभिजन तथा दीपकजीलाई धेरै धन्यवाद छ।
हजुर हजुर। हस् सर, तपाईँ पूर्व अध्यक्ष पनि। अब थोरै संक्षिप्त समीक्षा पक्कै गर्न पर्ला। केन्द्रीय सरकारको बजेट आइसकेको छ, तपाईँहरूको महासङ्घको धारणा पनि सार्वजनिक भइसकेको छ, निजी क्षेत्रले स्वागत गरेको छ बजेटलाई र सरकार मौद्रिक नीतिको तयारीमा पनि छ। त्यो सँगसँगै यता हिजो प्रदेशको बजेट पनि आएको छ र समग्र यिनै विषयवस्तुबाट सुरु गर्न चाहेँ मैले। केन्द्रको बजेट, प्रदेशको बजेट र मौद्रिक नीति कसरी अगाडि बढ्नुपर्छ, बजेट कस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त दीपकजी, यसपालिको बजेट गत सालको भन्दा अलि बेग्लै खालको छ, अलि राम्रै हामीले यसलाई स्वागतै गरेका छौँ। तैपनि पूर्ण सन्तुष्टि भन्ने हामीलाई छैन, तर कता कता यसले गत सालको भन्दा अलिकति यो उदारतातर्फ बजेटले उन्मुख भएको हुनाले हामीले यसलाई यसपालि स्वागत गरेका छौँ। आंशिक रूपमा यसलाई पूर्ण रूपमा त स्वागत गरेका होइनौँ। जति चाहिने छ, जति निर्माण क्षेत्रलाई यसले सम्बोधन गर्नुपर्ने छ त्यो गर्न सकेको छैन। तर नहुने मामाभन्दा कानैमा निको भने चाहिँ हुँदै नहुनुभन्दा यसपालि अलिकति पोहोरभन्दा अलिकति बजेटमा निर्माण क्षेत्रलाई अलिकति जोड दिएको छ, त्यसलाई हामीले स्वागत गरेका
प्रदेशको बजेट हिजो आयो।
हौँ। हिजो मात्रै आएको छ प्रदेशको बजेट पनि। यो प्रदेशको बजेट पनि यस्तै गरी निर्माण क्षेत्रलाई थोरै प्राथमिकता दिएको पाइएको छ र यसले पनि आवश्यकता अनुसार दिन सकेको चाहिँ छैन, तर गत सालभन्दा निर्माण क्षेत्रमा यसले पनि अलिकति प्राथमिकता दिएर केही हो कि भन्ने सङ्केत दिएको छ।
हजुर।
तर बजेटमा जुन व्यवस्था भएको अनुसार पर्याप्त चाहिँ रकम चाहिँ कतैबाट उठ्नेवाला चाहिँ छैन, जहिले पनि घाटामै जान्छ र अन्तिममा भुक्तानी दिन नसक्ने, अन्तिममा बजेटमा घाटा भयो अथवा रेभेन्यू उठ्न सकेन भनेर एउटा बहाना अथवा बहाना के यथार्थ नै हो यो।
उठेन हो।
जुन कर्मचारीलाई दिने तलब मात्रै उठिरहेको छ अहिलेसम्म, यहाँहरूलाई थाहा छ नि, बस राजस्वबाट त सिधै जति तलब, भत्ता, यो भ्रमण खर्च, औषधि उपचार खर्च कर्मचारीहरूको यो प्रदेशका भए यहाँका भए जति दिइन्छ, करिबन 10 खरब जति दिइन्छ, त्यो 10 खरबै बजेटले उठाउने लक्ष्य राखेको, 12 खरब राखेको छ, तर 14 खरब राख्यो भने 12 खरब उठ्ने 10-11 खरबै हो, जसको भनेको मतलब यो यसलाई मात्रै सम्बोधन गर्छ, बाँकी त अनि कताबाट वैदेशिक ऋण लिने हो कि अथवा आन्तरिक ऋण लिने हो कि कुन स्रोत उठाउने हो, त्यसरी नै पछि लास्टमा आएर हम्मे हम्मे हुने जाने नै हो र जसको फलस्वरूप निर्माण व्यवसायले नै भुक्तानी नपाउने हो र समस्यामा झेलिने हो।
राजस्व सङ्कलनबाट। हजुर। हजुर
र त्यस कारणले म के भन्दछु भने निर्माण व्यवसायीहरूलाई दिने रकम जसरी कर्मचारीहरूलाई यो राष्ट्र सेवक कर्मचारीहरूलाई 10 खरबको व्यवस्थापन गरेको छ, हामीलाई पनि जति गरेको त्यसको चाहिँ पूर्ण व्यवस्था होस्।
हजुर।
हामीले जुन गत सालका लिनुपर्ने व्यवस्था जुन भुक्तान लिनुपर्ने छ त्यसलाई सम्बोधन गरेको छैन र यही यसपालि जुन राखेको छ त्यसैबाट पनि दिँदाखेरि के हुन जान्छ भने गत सालको त पेमेन्ट हुन्छ थोर बहुत, तर यसपालिको पेमेन्ट रोकिन्छ र यसरी ड्यु अनि फेरि ड्यु हुँदा जाँदाखेरि उही जहिले पनि हामीले पैसा लिन बाँकी पुरानो अवस्थामा आइरहन्छ।
पुरानै अवस्था दोहोरिने।
यस्तो चाहिँ नहोस्, यसमा चाहिँ सरकार सचेत भएर सकेसम्म करेक्सन गरोस् भन्ने हामीले आश गरेका छौँ।
हजुर, अब सरकारी खाता बन्द हुन्छ केही दिनपछि, केही समयका लागि होइन तपाईँको, र अहिले धमाधम भुक्तानीको समय पनि हो। तपाईँहरूले भुक्तानी पाउनु भएको छ अहिले के छ?
अब समग्र हो एकदमै यो सरकारी खाता बन्द गर्ने भन्ने सिस्टम हटाउनुपर्छ।
केही दिनलाई त बन्द गर्छ सरकारले सरकारी खाता होइन,
किनकि सरकारी खाता बन्द गर्दैमा त हुने होइन नि, त्यसलाई यथावत चालु राख्ने, अर्को नि हिसाब किताब मिलाउँदै गर्ने गर्नुपर्छ। यो बन्द गर्दाखेरि के हुन्छ भने हामीले पाउने भुक्तानी लिन नपाउने हुन्छ। यो असार मसान्तमा सक्नुपर्ने काम चटारोमा काम गरिरहेका हुन्छौँ, हामी एकदम स्पिडली काम सक्छौँ भनेर गरिरहेका हुन्छौँ, तर अचानक सरकारी खाता बन्द भनिदिन्छ अनि हाम्रो भुक्तानी रोकिदिन्छ। त्यो भुक्तानी रोकिदिँदाखेरि जसरी नदीलाई हामी रोक्छौँ नि बाँध बनाएर कति पानी स्टोरेज भइदिन्छ, त्यस्तै हाम्रो भुक्तानीको नदी पनि स्टोरेज हुनु भइदिन्छ र पाइँदैन र निकासा निस्किँदैन र त्यसको फलस्वरूप हामी निर्माण व्यवसायीहरू बढी सङ्कटमा पर्छौँ र जसलाई हामीले दिनुपर्ने हो त्यहाँ भुक्तानी दिन सक्दैनौँ।
थपिन्छ।
सिमेन्टका पेमेन्ट, डन्डीका पेमेन्ट अथवा अनेकौँ इक्विपमेन्टहरूका पेमेन्ट, विभिन्न खाले पेमेन्टहरू रोकिन जान्छ र हामीलाई सकस पर्छ, एकदमै सकसमा जान्छौँ हामी।
हजुर हजुर,
र जसको कारणले हाम्रो निर्माण व्यवसायीहरू तहस नहस अवस्थामा पुगेर कताबाट ऋण ल्याउँ, कताबाट खोज्न जाउँ, कता के गरौँ भन्ने अवस्थामा पुग्छ। यो नहुनुपर्छ। हामी निर्माण व्यवसायीले यही आशा गर्दछौँ।
गत आर्थिक वर्षको भुक्तानी भइरहेछ अहिले। अब हामी त असारको अब आज तपाईँको 2-3 गतेतिर लागिसकेका छौँ, अब केही दिन मात्र बाँकी छ। भुक्तानी भइसकेको छ, हुँदैछ, के छ सर
यस्तो गत आर्थिक वर्षमा जति हामीले बिल बनाएर पेस गरेको जुन छ नि त्यसलाई मात्रै भुक्तानी दिने क्रम भइरहेको छ।
अहिले?
जुन बिल बनाउनै बाँकी छ, जसको चाहिँ केही सम्बोधन भइरहेको छैन, काम गरेको छ, वास्तै गरेको छैन। अब सरकारले के गरेको छ भने जुन बिल बुझाएकोलाई मात्रै हाम्रो काम भनेको त होइन नि, बिल नबुझाएका छन्, काम भइरहेका छन्, त्यसलाई पनि सम्बोधन गरेर बिल बनाएर पेमेन्ट गर्नुपर्ने ठाउँमा त्यसको पनि आंशिक रूपमा पेमेन्ट भइरहेको छ।
होइन, भइरहेछ
यो त कता कता यो बनाउनु पर्ने बिल त वास्तै गरेको छैन। त्यसकारण म के भन्छु भने थोर बहुत त्यो घाउमा नुन यो मलम लगाए जस्ता थोरै लगाएका मात्रै हुन्, घाउ जस्ता तस्तै छ, व्यथा उही छ। हामीलाई सम्बोधन पूर्ण रूपमा नभएको हुनाले निर्माण क्षेत्रलाई के भन्नु, अब एउटा प्यारालाइसिस जस्तो भइरहेको छ निर्माण क्षेत्र।
अहिलेको अवस्था। म यसैमा आउँदै थिएँ, 81 साल तपाईँहरूका लागि त्यति धेरै ऊ रहेन, किनकि आन्दोलन, समिति निर्माण, प्रदेश जिल्ला लगायत सङ्घका नेतृत्वलाई ज्ञापन पत्रै बुझाउँदैमा, आफ्ना मागहरू सुनाउँदैमै तपाईँहरूको वर्ष बित्यो।
यस यस
त्यतिखेर प्रधानमन्त्रीका आर्थिक सल्लाहकार जो हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री होइन युवराज खतिवडाको चाहिँ संयुक्तमा समिति पनि बन्यो, केही समाधानका पहल कदमीहरू पनि चाहिँ त्यसले कोट्यायो, निकाल्यो र यतिकै बित्यो।
हो बने।
अब अहिले 82 साल हामी जेठ असारमा आइसकेका छौँ। कस्तो अपेक्षा राख्नु भएको छ यो 82 सालमा निर्माण क्षेत्र कस्तो गरी अगाडि बढ्ला सर? र अहिले वर्तमान परिप्रेक्ष्यमा आजको दिनमा जहाँ हामी संवाद गरिरहेका छौँ कुन अवस्थामा छ अहिले?
यस मैले एउटा पहिले यो सुरुमा स्टेजमा आएँ, हामीले त यो समस्या भोगेको भने धेरै वर्ष भयो, धेरै वर्षदेखि हामीले यो निर्माणमा समस्या भोग्दै आएका छौँ र बेला बखतमा हामीले सचेत गराउँदै, आन्दोलन गर्दै, यो गर्दै, ज्ञापन पत्र बुझाउँदै, अनेकौँ गर्दै हामीले अगाडि बढिरहेका थियौँ। र गत साल तपाईँले भने जस्तै यो प्रथम हाम्रो प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार युवराज खतिवडाको संयुक्तमा एउटा समिति गठन भएको थियो। अध्ययन गरेर यहाँ के भयो, कसो भयो, कसरी भइरहेको छ, निर्माण व्यवसाय कुन सकसमा छ इत्यादि यसको अध्ययन गरौँ न भनेर एउटा गठन भएको थियो। उहाँहरूले थोरै बहुत त्यसको अध्ययन पनि नगरेको होइन र त्यसको रूप दुई चारवटा राम्रा कदमहरू पनि आए। जस्तो मानौँ अब तुरुन्तै हामीलाई के भन्यो भने यो 13औं संशोधन आयो।
हजुर,
13औं संशोधनमा जुन पहिलेका रेसिड्युहरू छन्, जुन दशौँ वर्षदेखि एउटा प्रोजेक्ट कम्प्लिट भएको छैन, अर्को भइरहेका छन्, अड्किराखेको छ, कसैमा के अड्किरहेको छ, कसै एउटा रुख नकाटेर प्रोजेक्ट बन्द भइरहेछ, कतै एउटा पोल नहटाएर प्रोजेक्ट अड्किराखेको छ, अथवा कुनै ठाउँमा कर्मचारी हाकिम सर्व भयो, अर्को हाकिमले त्यो छुँदै छोएन, त्यो पनि भइरहेको छ। यी चिजलाई एउटा विस्तृत अध्ययन गरेर यसको निकास निकालौँ न भन्ने त्यसमा सम्बोधन अलिकति भएको छ र थोरै पहल पनि भइरहेको छ। हामीले निर्माण समस्त निर्माण व्यवसायीहरू यत्रो लागेका छौँ भने यो 26-27 वटा फाइल जुन छ त्यसलाई पूर्ण रूपमा क्लोज गरियोस्। यसलाई चाहिँ किनभने यो पुरानो चिज जति राख्यो त्यति नराउँछ, कुहिन्छ, राम्रो होइन।
कोट्याउनु राम्रो होइन होइन।
यसलाई चाहिँ एक सुविस्ताको आधारमा सम्पूर्ण चिज व्यवस्थापन गरेर नयाँ तरिकाले नयाँ ढङ्गले हामी फेरि अगाडि गर्न मौका दियोस् भनेर माग गरेका थियौँ। त्यो अलिअलि सम्बन्ध भइरहेको छ, त्यो पूर्ण रूपमा त्यो पनि हुन सकेको छैन। किनभने कतिपय हाम्रा कर्मचारी साथीहरूलाई त यो गर्ने आँटै छैन। त्यो गर्ने म फसिहाल्छु कि अथवा मलाई अख्तियारले समाइहाल्छ कि।
त्यही त ब्युरोक्रेसीसँग तपाईँहरूको दूरी किन बढ्छ? नजिक हुनुपर्ने हो, सहकार्य भएर काम गर्नुपर्ने हो, तर ब्युरोक्रेसीसँग तपाईँहरूको कर्मचारीसँग चाहिँ बारम्बारको टकराव, दूरी, काम नहुने, यो धेरै व्यवसायले मलाई गुनासो गर्नुभएको छ कि सर?
म यो ब्युरोक्रेसीको एउटा मनोबल उच्च भएको छैन क्या। ब्युरोक्रेसीहरू कुन अहिले उसमा हुनुहुन्छ भने मैले यो काम गरिहालेँ, म अख्तियारमा परिहाल्छु कि अथवा मेरो यो के अरे प्रमोसन पो रोकिने हो कि अथवा मेरो क्यारियरमा धक्का पनि पर्ने हो कि भन्ने त्रास डर जुन छ नि, त्यो त्रास डरले गर्दाखेरि ती फाइलहरू छुँदै छुँदैन उहाँहरूले। होइन यो कसले गरेको, म किन फस्ने, म कति वर्ष यहाँ बस्ने हो र, म बस्ने अनि गइहाल्छु, यो छुनु भनेर यो जुन मनस्थिति जुन छ नि त्यसलाई कसरी त्यो अब त्यसलाई वास आउट गर्ने र नयाँ मनस्थिति आएर यो मैले गर्नुपर्छ, यो गर्दाखेरि म फस्दिनँ, यो गर्दाखेरि कारबाही हुँदैन र यो गर्दाखेरि मेरो प्रमोसन पनि रोकिँदैन, मैले गर्नुपर्छ यो देशको लागि अथवा यो निर्माण क्षेत्रको लागि यो राम्रो काम हो, यसलाई गर्नुपर्छ, यसलाई सिध्याउनुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा अठोट गरेर आँट गरेर कर्मचारी अगाडि बढोस् र गर्दाखेरि ती कर्मचारी पनि अख्तियारमा धाउन नपरोस्, प्रमोसनका यी कुराहरू उसका क्यारियरमा धक्का नपरोस्, यी सम्पूर्ण व्यवस्था गरेर तिनलाई पावर सुपर दिएर त्यो गर्ने पावर प्रदान गरेर गर्नु पाए हुन्थ्यो अथवा गराएको भए हुन्थ्यो। तर यहाँ के भयो भने उनलाई ती पावर चाहिँ दिइरहेका छैनन् र कता कता पावरहरू सबै एकातिर केन्द्रित छ, उनीहरूलाई काम गर भनेर अड्काइरहेछ र उनीहरू त्यो पावर नपाएर अथवा उनीहरू यो डर टास्काले गर्न गएका छन्। यो वातावरण कसरी अन्त्य गर्नुपर्छ हाम्रो हो निर्माण। हाम्रा कर्मचारी साथीहरू पनि खुलेर यस्ता चिज आफ्ना हाकिम अथवा आफ्ना काम भन्न नसक्ने र हामीले भन्दाखेरि हजुर हस् हो गर्नुपर्ने हो भन्ने र नगर्ने यो वातावरण अन्यलमा परिरहेको छ।
कारण के सर? यो अख्तियारको डर मात्रै हो, प्रमोसनको डर मात्रै हो, या हाम्रो सिस्टमकै यो चाहिँ कमी कमजोरी हो, या प्रवृत्तिको कमी कमजोरी हो, के हो सर? या कानुनका कमी कमजोरी हो, के पाउनु भएको छ? तपाईँ त एउटा पूर्वाध्यक्ष पनि हुनुहुन्छ।
यसरी लिँदाखेरि यसलाई हामी समग्रमा के भन्नुपर्छ भने सबै चिज यसमा अलिअलि अलि मिसिएको छ।
हजुर
कर्मचारीलाई डर त्रास पनि छँदैछ। मेरो अघि नै भने मैले हो कि अथवा मैले क्यारियरमा धक्का पो लाग्ने हो कि अथवा यो गऱ्यो भने मैले अख्तियारमा जानुपर्ने हो कि भन्ने एक किसिमको डर। अनि दोस्रो किसिमको कर्मचारीलाई मैले किन गर्ने यार, म यति के छ र मैले छोएको छ र यो भन्ने, यो किन मैले यो नचाहेको काम गर्छु र यो नगरौँ भन्ने दोस्रो डर। अनि तेस्रो सिस्टममा पनि थोरै बहुत अधिकार उनीहरूलाई नदिएर अधिकार चाहिँ माथि नै राखिदिने र अधिकार प्रत्यार्जन नगर्ने र तपाईँलाई डर छैन, यो मन्त्री परिषदबाट गरेका निर्णय हुन्, तपाईँ गर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन, अख्तियारको डर छैन भन्ने वातावरण सिर्जना गरेर त्यो उहाँलाई एकदम बोध भयो र म फस्दिनँ भन्यो भने यो 2600वटा फाइल विथिन 3 महिनामा जम्मै सल्भ हुन्छ।
हजुर
तर यो वातावरण बनाइदिनुपर्छ, धमिलो वातावरणमा राखेर घर मात्रै भनेर हुँदैन।
हजुर सर, वर्तमान परिप्रेक्ष्यमा अहिले निर्माण व्यवसाय र निर्माण क्षेत्रको लेटेस्ट समीक्षा गर्दा अवस्था चाहिँ के पाउनु भएको छ अहिले, के छ?
मलाई चाहिँ जहाँसम्म हुँदैन। यो लेटेस्ट निर्माण व्यवसायीहरूको अब
किनकि बजेट आएको छ, एउटा आशावादी आशा उन्मुख भइरहँदाखेरि चाहिँ
मैले तपाईँलाई भन्ने जम्मा 2 खरब 67 अरब जतिको यो निर्माण बजेट आएको छ। यो निर्माण क्षेत्रलाई छुट्याइएको छ विभिन्न खालका।
छुट्याएको छ,
अब 4-5 खरब जति त सायद जम्मै दिने हो भने हामीले लिनु नै बाँकी हुन्छ, यिनीहरू अझै बाँकी हुन्छ।
अझै बाँकी
अब यसले नयाँ टेन्डर के होला र नयाँ काम कति बन्ला र अगाडि के होला मैले कसरी आश गर्ने? अब यदि साँच्चै नै निर्माण क्षेत्र अगाडि बढ्ने हो र भौतिक संरचनाहरू राम्रोसँग बनाउने हो र निर्माण व्यवसायीहरूको पनि क्षमता अभिवृद्धि गर्दै लाने हो र निर्माण व्यवसायीलाई क्षमतावान बनाउने हो, यो देशको सम्पत्ति हो नि निर्माण व्यवसाय। यो निर्माण व्यवसायीलाई उत्थान गर्न सकेन, यिनीहरूको क्षमता वृद्धि गर्न सकेन र यिनीहरूलाई प्रयोग गर्न सकेन भने देश पक्कै पनि बन्दैन भन्ने भावनाले ओतप्रोत भएको भइदिएको भए म के भन्न सक्छु भने 6 खरब रुपियाँ निर्माण बजेटमा छुट्याइनु पर्थ्यो।
6 खर्ब।
6 खरबै छुट्याउनु पर्छ र त्यो 6 खरबले 2-3 खरब पुरानो भुक्तानी दिने, बाँकी नयाँ गरेर चलायमान बनाइदिएको र निर्माण नीतिलाई पनि निर्माण कानुन 2055 सालमा बनेको छ ऐन, 2055 सालमा बनेको ऐनलाई संशोधन गरेर एउटा आधुनिक ऐन बनाइदिने हो भने चलायमान भएर निर्माण क्षेत्र अघि बढ्थ्यो। तर यो घिटी घिटी अवस्थाको निर्माण कहिले अघि बढ्ला म त भन्न सक्दिनँ। यही तालले जाने हो भने यी घिटी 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 अगाडि बढ्ने हो भने निर्माण व्यवसायको जुन 2063 65देखि 65 70सम्म जुन क्षमता थियो नि, त्यो अगाडि त्यो बेलामा एकदम जोडले अघि बढिरहेको थियो निर्माण व्यवसाय, तर त्यो हिसाबले अगाडि बढ्नु परेका छैन र झन् ब्याक ब्याक हुँदैछ। यो किसिमको अवस्था झन् हुँदैन। अबको युग भनेको मैले भने निर्माण युग हो। अबको युग भनेको देशभरि धेरैवटा सुरुङहरू बनाउनुपर्छ। त्यो क्षमता निर्माण छन्, त्यो स्वदेशी निर्माण व्यवसाय डेभलप गर्नुपर्छ।
त्यो सक्षम छन् तपाईँको नेपाली निर्माण व्यवसायी सक्षम छन् त्यो विषय?
यस अहिले हामीले डाटा सङ्कलन गरेको छौँ, 4500 यो सुरुङ खन्ने शक्ति क्षमता त नेपाली वर्करहरूमा रहेछ। अहिले पनि जुन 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 सुरुङहरू जहाँ जहाँ बनेका छन् यस
4500 नेपाली मजदुरले सुरुङ खन्न सक्षम छन्।
क्षमतावान छन्, ती सम्पूर्ण मजदुरहरूलाई क्षमतामा परिचालन गर्ने र त्यसको लिडरसिप नेपाली निर्माण व्यवसायीलाई लगाउने हो भने र टेक्नोलोजी मात्रै जापानिज टेक्नोलोजी ल्याउने हो, विदेशी टेक्नोलोजी ल्याउने हो र टिबिएम मेसिन चाहिँ उनीहरूको ल्याएर फिट गरेर गर्ने हो भने हामी निर्माण व्यवसाय, नेपाली निर्माण व्यवसायीहरू देशभर अब आवश्यक जति सुरुङ मार्गहरू बनाउन क्षमतावान हुनेछन् र गराउनुपर्छ। सरकारले यसमा इनिसिएसन दिनुपर्छ, बेला बेला तालिम गराउनुपर्छ, बेला बेलामा सेमिनार गराउनुपर्छ, बेला बेलामा ती सुरुङ मजदुरहरू कहाँ छन्, के छन्, कति क्षमताका छन् भनेर लेखाजोखा राखेर एउटा पुल बनाउनुपर्छ। त्यो एउटा पुल बनाएर त्यसमा यति छन् मेरो क्षमतावान निर्माण व्यवसायीहरू भनेर तिनलाई जगेर्ना गरेर तिनको उत्थान गर्ने हो भने नेपालको निर्माण क्षेत्र सुरुङ होस्, यो ठुल्ठुला राजमार्ग होस् अथवा हाइवेज ब्रिजहरू होस् जी, अथवा 16-20 तलेका बिल्डिङहरू होस्, नेपाल निर्माण व्यवसाय बनाउन एकदम क्षमतावान छन्। रह्यो भुक्तानीको कुरा, भुक्तानी नपाई अथवा बिना बजेट बिना पैसा यी परिचालन हुन सक्दैनन्, पर्याप्त बजेट हुनुपर्छ।
सरकारले त तपाईँहरूलाई भुक्तानी दिएको छु भनिरहेको छ त, तपाईँहरूले फेरि पाएको छैन भन्नुहुन्छ।
यो भुक्तानीको विषय बडा अचम्मको छ।
यो नबुझेको कुरा के? सरकारले भुक्तानी गरेको छ त हामी निर्माण व्यवसायलाई भनिरहेको छ त फेरि।
यो भुक्तानीको विषय बडा अचम्मको भएर निस्क्यो क्या। बेला बेला सरकारले अलिअलि दिइदिन्छन्, किन दिएको छैन हामीले भनेर लगाइदिन्छन्, दिया त छन्, थोरै थोरै बहुत छोडिदिन्छन्, फेरि छोडिदिन्छन्।
हजुर,
तर कस्तो हो भने हामीलाई चाहिने भए 20 अरब चाहिने हो भने 5 अरब दिइदिन्छ, 15 अरब त बाँकी रहेकै हुन्छ। तर दिएको छु नि, 5 अरब दिएर 20 अरब दिनुपर्ने ठाउँमा 5 अरब दिएको छ भनेर पाइयो र पाइएन नि। हामीले त 20 अरब दिनुपर्ने यति थियो, तर यति मात्रै दियौँ है भन्नुपर्छ त। दिएको छौँ भने त के हो भने टाले जस्तो भयो क्या, मुख टाले जस्तो भयो। ए आम जनमासमा के छ, कहाँ दिएको छैन, हामीले त भुक्तानी दिइरहेकै छौँ भनेर एउटा अफवाह फैलाइदिने, तर यथार्थ कुरा भित्री रूपमा चाहिँ भुक्तानी नपाउने। यसले चाहिँ दुई किसिमको के हो भने क्लास आउँछ, एउटा ठुलो खाडल हुन्छ क्या, काम पैसा लिँदा नै काम नगर्ने हो तिमीहरू भनेर एउटा हामीलाई ब्लेम आउँछ। यस्तो ब्लेम चाहिँ सर्वसाधारणलाई यसो सरकारले पनि पठाउनु हुँदैन, हामीले पनि स्वीकार्नु हुँदैन। हामी स्वीकार्दैनौँ। हामीले पर्याप्त भुक्तानी पाएका छौँ। धेरै देशभरिका साथीहरू भुक्तानी नपाएर छटपटिरहेछन्, तिर्न नसकेर छटपटिरहेछन्, ब्याङ्कका ऋण तिर्न नसकेर छटपटिरहेछन्, घर लिलाममा गई चढिरहेको छ त्यो रोक्न सकिरहेका छन्। यी पर्याप्त यी रोगहरू, यी व्यथाहरूको जिउका त्यों छ, तर सरकार हामीले भुक्तानी दिएको छ भनेर उम्किन खोज्छ भने त्यसलाई चाहिँ
अनि झुट चाहिँ को बोलिरहेको छ यहाँ? तपाईँले भन्नुभयो 20 अरब छ भने 5 अरब दिएको छ, दिएको जस्तो गरेको छ भन्नुभयो होइन?
हो।
भनेपछि तपाईँहरूले पनि त धारणा, सार्वजनिक धारणा चाहिँ त गर्नु भएको छ। आखिर यो विषय के हो भन्ने कुरा आम जनताले थाहा पाउने गरी यति हामी निर्माण व्यवसायको बाँकी छ बक्यौता सरकारले तिर्नलाई, यो सार्वजनिक रूपमा किन तपाईँहरू भन्न सक्नुहुन्न?
यो तपाईँलाई कस्तो छ भने सरकारले यसपालि चाहिँ यो रोकियो, अहिले सायद त्यो हुँदैन होला, तर पहिले पहिले चलन के थियो भने हरेक नेताहरू आफ्नो क्षेत्रमा मैले काम देखाउँछु भनेर ठेक्का लगाइहाल्ने, बजेट दिन्छु भनेको भरमा अथवा 5 लाख राखिदियो, बजेट 5 करोड छ 50 करोड ठेक्का लगाइदिइहाल्ने, अथवा बजेट 1 करोड छ 10 करोडको पुल बनाइदिइहाल्ने, त्यहाँ शिलान्यास गरिहाल्ने, काम सुरु गराइदिइहाल्ने, टेन्डर गरिहाल्ने। तर काम गर्दै जायो पैसा छैन, अनि पैसा नभएपछि के हुन्छ, त्यो रोकिन्छ काम। रोकिँदा बजेट केन्द्रबाट बजेट खोइ ल्याउँछु, अर्थमन्त्रीलाई भेट्छु, बजेट निकासा गर्छु भन्दा भन्दै हामी दसौँ वर्ष यतिमै बित्रिरहेको छ। र अनि के गरिदिन्छ, अनि 10 त्यो 1 करोड ल्याउँछ, 1 करोड दिन्छ, 1 करोड काम गराउँछ। 1 करोडको काम गरेर 10 करोड काम गर्ने त 9 करोड काम कति बेला गर्ने त? अथवा पैसा नलिकन हाम्रै पैसा हालेर गर्ने, सबै काम गरेर फेरि पैसा लिन जाउँ भने हामीसँग त्यो क्षमता त छैन, हामी त त्यो क्षमतावान त होइन हामी। भनेपछि के गर्ने त भन्दा हामी पनि रोकेर बस्नुपर्ने अवस्था छ। जति बजेट आयो त्यो काम गर्यो, नगरेको रोक्यो। फेरि एउटा पुल बनायो, मैले भने नि 5 वर्षको सकिँदैन, 10 वर्षको सकिँदैन, त्यो जस्ता तस्तै छ, बजेट आउँदैछ, बनाउँछ, आउँदैछ, र 10 वर्षको काम र 1 वर्षको त्यो भ्यालु छ नि कामको आमतान फरक परिरहेछ र त्यसको भ्यालु बढेको अनुसार मूल्यवृद्धि पनि पाइरहेका छैन। त्यसले गर्दा के हुन्छ भने पहिले त्यो बेलामा 75 रुपियाँ केजी पाएको फलाम अहिले 100 रुपियाँ भयो भने 25 रुपियाँ त निर्माण व्यवसायले घाटा बेहोर्नु पर्यो, परेन? भनेपछि यदि सरकारले यति बढेको छ म थपिदिन्छु भनेर थपिदिएको भए त्यो पनि हुन्थ्यो। अहिले यो नथपिदिँदाखेरि निर्माण व्यवसायीहरू त्यहाँनिर मारा परेर त्यहाँ खाल्डामा परिरहेका छन्। अनि भुक्तानी दिएको छ भने सरकारले 1 करोड दिँदाखेरि ढ्वाङ पिटिएको छ दिएछ भनेर, अनि उता निर्माण व्यवसायीहरूले चाहिँ कहाँ पैसा पाएको छ भनेर यहाँ सधैँ महानिर्माण व्यवसाय महासङ्घ गुनासो गरिरहेका छ र हामीले आएर सम्बन्धित ठाउँमा जाहेरी पनि गर्छौँ, निवेदन गर्छौँ, पठाइदियो भन्छ, थोर बहुत पठाइन्छ, फेरि यही
कति वर्ष भयो तपाईँको पालादेखि आवाज बोल्नु भएको छ सरकारसँग?
चोर।
सरकार र तपाईँहरू बिचको दूरी घट्नुपर्ने ठाउँमा झन् बढ्दै बढ्दै गएको छ।
मैले
तपाईँ हुँदादेखि लिएर गौतम सर हुँदादेखि लिएर अहिलेसम्म हामी हेर्ने भने आज रवि सिंहको नेतृत्वमा निर्माण व्यवसाय महासङ्घ छ, यो दूरी घट्नुपर्ने ठाउँमा बढिरहेको छ। आखिर कहिलेसम्म भन्नुहोस् त सर?
यो जबसम्म हामीसँग पर्याप्त बजेट हुँदैन, मैले अघि भने नियम
त्यही त हामी त आज तपाईँको बाह्य ऋणको भर, आन्तरिक ऋणको भरमा टिकेका छौँ। हेर्नुहोस्,
एउटा चिज त कसो भयो भने हामी जस्तो अब भौतिक संस्थामा निर्माण बजेट भनौँ न, ती निर्माण बजेट
होइन, दोषी सरकारलाई मात्र देखाइरहने कि तपाईँहरूमा पनि कमजोरी छ कि
हाम्रा कमजोरी भनेका के छन् त भन्दा
होइन? यो दूरी चाहिँ किन बढिरहेको छ? क्वेसन यहाँनिर के सर?
यो म त अहिले यहाँनिर देख्छु कि पहिले पहिले त हाम्रा निर्माण व्यवसायका नि थोरै कमजोरीहरू थिए, ती कमजोरी छ भने औँल्याउँदै हामीले गइरहेका थियौँ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ निर्माण व्यवसायीको मैले धेरै देखेकै छैन, एकाध मान्छेभन्दा देखेकै छैन। एकाध ठाउँमा चाहिँ के छ भने बजेट भएर नि काम गर्न नसक्ने अवस्थामा गएका निर्माण, तिनलाई चाहिँ म निर्माण व्यवसायी भन्थेँ, रोगी निर्माण व्यवसायी हो, त्यस्ता निर्माण व्यवसायीलाई म व्यवसायी भन्ने गरेको छु। तर यता काम छ निर्माण व्यवसाय अहिले पहिलेको भन्दा धेरै राम्रोसँग सुध्रिरहेको छ। तपाईँले देख्नु भएको छ पुल बनाउनु भनेको त खेलौना भइसक्यो। पहिले एउटा पुल बनाउनु पर्दाखेरि नेपाल निर्माण व्यवसाय नसकेर कहाँ कहाँ इन्डियाबाट कन्ट्र्याक्टर आउँथ्यो, तर अहिले पुल एउटा बनाउनु पऱ्यो सबै नेपाल निर्माण व्यवसाय क्षमतावान भएर सबले बनाइसकेका छन्। तर यो अवस्थामा नेपालका निर्माण व्यवसायीहरूलाई दोष दिइरहन म चाहिँ सक्दिनँ, मेरो त्यो नैतिकताले पनि भ्याउँदैन। एकाध छन्, तर धेरै जस्तो प्रब्लम कहाँबाट भएको छ भने सरकारबाट नै भइरहेको छ। त्यस कारणले मैले यो धेरै जस्तो दोष मैले के गर्न चाहन्छु भने सरकारका सिस्टमलाई दोष दिन चाहन्छु।
निर्माण व्यवसायबाट होइन, सरकारबाट चाहिँ निर्माण क्षेत्रमा समस्या सिर्जना भएको छ।
यस पक्का हो, पक्का कसरी भयो? एक सुन्नुहोस् है, निर्माण क्षेत्र बुझ्ने खालको कर्मचारी हुनुपर्छ। एक कर्मचारीलाई निर्माण सम्बन्धी इन्जिनियर भएर मात्रै हुँदैन, त्यसलाई तालिम दिनुपर्छ पर्याप्त मात्रामा। जसरी हामी यो हाम्रा निर्माणका कर्मचारीलाई बेला बेलामा हामी तालिम दिन्छौँ। हाम्रा 0.1% जुन बजेट छ नि अहिले हामीले समग्र यो कर्म यो निर्माण व्यवसाय उठाइरहेका छौँ।
हजुर
यो नेपाल सरकारमै जम्मा छ। यो अहिले हामीसँग 80 करोडभन्दा माथि छ यो बजेट, झन् झन् एक अर्बको सम्बन्ध सञ्चित भइसकेका छौँ।
हजुर, यो बजेट हजुर।
ती बजेटलाई प्रयोग गरेर हामी के गर्छौँ, हाम्रा निर्माण व्यवसायले बेला बेला तालिम गर्छौँ, डिस्प्युट म्यानेजमेन्ट तालिम गर्छौँ, कहिले म्यानेजमेन्ट तालिम गर्छौँ, कहिले कन्स्ट्रक्सन म्यानेजमेन्ट तालिम गराउँछौँ। अनेक तालिम गराएर हामीले ल्याइरहेका छौँ हामीले क्षेत्रसम्म त्यो क्षमता अभिवृद्धि गराउनको लागि। यस्तै किसिमको हाम्रो जुन गरे जस्तै गरी नेपाल सरकारका कर्मचारी विशेष गरेर योजना प्रमुख, त्यहाँका इन्जिनियर, त्यहाँका प्राविधिक सम्पूर्णलाई के गर्नुपर्छ भने एउटा प्रोजेक्टमा पठाउनुभन्दा अगाडि त्यसलाई पर्याप्त मात्रामा तालिम दिनु पर्यो। के भनी तालिम दिनु पर्यो? प्रोजेक्ट भनेको के हो, प्रोजेक्ट कसरी कम्प्लिसन गरिन्छ, प्रोजेक्टका नियम नियमहरू के के हुन्।
कि जानकार छैनन् र एउटा सहसचिव, उपसचिव, प्राविधिक तपाईँको अध्ययन गरेर लोकसेवा आयोग लडेर पुगेका ती कर्मचारी तपाईँले जानकार छैनन् भन्न मिल्ला र सर?
ए
हजुर
म एउटा त्यो तपाईँलाई भन्ने है, मैले एकपटक यो एउटा हिमालयन कलेजमा मलाई एउटा वक्ताको रूपमा बोलाएको थियो।
हजुर हजुर
त्यसमा चाहिँ भिसी थियो, चाहिँ त्यो प्रमुख अतिथि थियो।
हजुर।
मैले त्यहाँनिर भनेको थिएँ कि मैले बेला बेला भन्ने पनि गर्छु, इन्जिनियर भनेर पढेर एउटा यो ठेलीका ठेली विदेशी किताब पढेर आउँदैमा त्यो पर्फेक्ट इन्जिनियर हुँदैन। इन्जिनियर भनेको कस्तो हुनु पर्यो, एउटा घर अथवा पुल बनाउनु पर्यो भने पुलको जग कति हाल्नुपर्छ, पुल कुन डिजाइनमा बनाउनुपर्छ र यसरी बनाउनुका यो तरिकाहरू के के हो, मिक्सिङका तरिकाहरू के हो, डन्डी कसरी बाँध्नुपर्छ, डन्डी कसरी एउटा ल्यापिङ गर्नुपर्छ, यी सम्पूर्ण कुराहरू ती प्रोजेक्ट म्यानेजरलाई सिकाएर पठाउनु पर्यो।
र हाम्रा जहाँ तर्फबाट जाने इन्जिनियरहरूले पनि यी सबै सिकेर जानु पर्यो। र दुईटाका बसेर बेला बेला मिटिङ गरेर यो कसरी माथि आउने, यो कसरी यो निकाल्ने, यसको सोल्युसन के, तपाईँले जानेको छ कि छैन भने कहाँबाट सिकेर आउने, त्यहाँ गएर गर्नुपर्छ। तर यहाँ के भइरहेको छ भने हामी गएर बस्यो, काम गऱ्यो, गर्दा गर्दा त्यहाँ आउने प्रोजेक्ट म्यानेजर अथवा त्यहाँ आउने इन्जिनियर अथवा त्यहाँ आउने नेपाल सरकारको कर्मचारी केही जानेका हुँदैन र सिर्फ के जानेका हुन्छन्, काम गर, छिटोमा काम गर, काम गर्ने कारवाही गर्छु तिमीहरूलाई, छिटो काम गऱ्यो भने कारवाही गरिहाल्छु भन्यो। त्यहाँका प्रब्लम के छ, त्यहाँका के के राइज भइरहेका छ प्रब्लमहरू, त्यसलाई कसरी निम्टाउने प्रब्लमहरू आएर अराइजिङ प्रब्लमलाई र त्यहाँका प्राविधिक प्रब्लमहरूलाई कसरी सल्भ गर्ने, यी सिचुएसनतर्फ नगइकन के भन्छ, जसो पनि गर, तिमीलाई काम दिएको छ, ठेक्का ल्याएको छौ गर, ठेक्का तिमीले जसरी गर्नुपर्छ, त्यो के बस टाइममा गर, गऱ्यो भने कारवाही गर्छु, भुक्तानी दिनु सक्दैन म कारवाही गर्छु भन्छ, टाइम थप्दिनँ भन्छ, टाइम किन थप्ने, म तिमीलाई टाइम थपेको सट्टा पेनाल्टी लाउँछु भन्छ।
हजुर, टाइममै गर्नु पर्यो।
आफू चाहिँ के गर्नु सक्दैन, निर्माणमा आएका प्रब्लम सल्भ गर्न सक्दैनन्, एउटा रुख छ ढाल्न सक्दैनन्, एउटा पोल छ हटाउन पनि सक्दैनन् र के पनि गर्न सक्दैनन्। सम्पूर्ण दोष जति निर्माण टुपारिन्छ र लास्टमा के भन्छ, तँलाई कारवाही गर्छु, म्याद थप गर्दिनँ, तँलाई भुक्तानी दिँदैन भने यस्ता धम्की मात्रै दिएन, धम्की मात्रै दिएर यस्ता कारवाही मात्रै गरेर कुनै चिज सल्भ होला? प्रब्लम सल्भ गर्नलाई त त्यो सल्भ गर्न जान्ने मान्छे हुनु पर्यो। मैले भन्छु प्रोजेक्ट म्यानेजर त्यस्ता हुनुपर्थ्यो, ती प्रब्लमहरू सम्पूर्णलाई सम्बोधन गर्ने, बुझ्ने, सल्भ गर्ने, जनताका राय लिने, यस्ता खालका प्रोजेक्ट म्यानेजर पठाउनुहोस्। अनि यस्ता खालका प्रोजेक्ट म्यानेजर नेपाल सरकारमा कति छन्, छैनन् भने तयार गर्नु पर्यो। त्यो पठाउनुभन्दा अगाडि 1 वर्ष 2 वर्ष तालिम गरेर कन्स्ट्रक्सन म्यानेजमेन्टमा तालिम दिने क्षेत्रमा तालिम दिएर अथवा सम्बन्धित ठाउँमा गएर पठाएर तालिम दिएर ल्याउनुपर्छ। र भिसीलाई पनि मैले त्यहाँ हाम्रो करिकुलम कस्तो हुनुपर्छ भने, यदि इन्जिनियर छ भने त्यसले घर बनाउनु छ भने, इन्जिनियर छ भने घर बनाएर उसले घर बनाएको ठाउँमा बसेर सिक्नु पऱ्यो, पढ्नु पऱ्यो। किताबको थेली पढेर हुँदैन, किताबको विद्याले काम गर्दैन, प्राविधिक जुन व्यवहारिक विद्या काम गर्छ, व्यवहारिक ज्ञान भएका प्राविधिकहरू उत्पादन गरिदिनुहोस् न भनेर रिक्वेस्ट गरेको थिएँ।
सर, अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिमतिर पनि छौँ।
यस
एउटा यो महत्त्वपूर्ण विषय, जनताले अहिले विकासको यो असार महिना आयो भने चाहिँ देशमा बडा गजबको विकासको अनुभूत गर्छन्।
हजुर
यो समयमा वर्षभरि नभएको भुक्तान एकै असार महिनामै खरबौँ रुपियाँ भुक्तान गर्छ सरकारले। अहिले जताततै खनेर ढलको काम, सडकको काम, पुलको काम, यो असारे विकासको चटारो तपाईँहरूलाई बदनाम बनाउने खेलो हो कि सरकारको यो जुन विगतदेखि नै गर्दै आएको परम्परागत कार्य हो, के बुझौँ?
हजुर, यसलाई म यसरी भन्छु, जहाँ हामी निर्माण व्यवसायीहरूले यो आर्थिक वर्ष जुन साउनबाट लाग्छ नि, असार सकेर यो भएन, आर्थिक वर्ष वैशाखमा सुरु गर्नु पर्यो अथवा आर्थिक वर्ष यसलाई चेन्ज गर्नु, बर्सात पछिको गर्नु पर्यो।
हजुर,
जस्तो अहिले असारको 20बाट भदौको 20सम्म 2 महिना हामीले काम गर्न सक्दैनौँ, किनभने नेपालमा मनसुन अत्याधिक रूपमा सक्रिय हुने त्यही बेला हो। र त्यो 2 महिनालाई निर्माणको एउटा समयमा पनि काउन्ट गर्नु भएन, यसलाई बर्सातको समय भनेर राखिदिनु पर्यो। यो 2 महिनालाई के राख्नु पर्यो, यो बर्सातको समय है, यसमा काम गर्न सकिँदैन भनेर राख्नु पर्यो एक है। दोस्रो चाहिँ के हुनु पर्यो, जहिले पनि यो के भन्छ साउनमा राख्ने जुन छ नि आर्थिक वर्ष सुरुवात, यसलाई चाहिँ झिकेर वैशाखमा राख्नु पर्यो।
सुरुवातको चाहिँ।
किनभने 2 महिना चाहिँ पानी पर्ने बेलामा बजेट ल्याउने, अनि त्यो 2 महिना कामै हुँदैन। सुन्नुहोस् है,
अनि त्यो त वर्षभरि केही गर्नु न, असार लागेपछि चाहिँ किन भ्याइने भाइ तपाईँहरू?
अब यसो मैले
असार महिनामै तातिनुपर्ने, असारमै निर्माण गर्नुपर्ने, अरू त चैतमा गर्दा पनि हुन्थ्यो होला, फागुनमा गर्दा पनि हुन्थ्यो होला। यो चाहिँ मैले त्यही भएर राख्न खोजेको चाहिँ सरकारको परम्परा नै यस्तो हो कि निर्माण व्यवसायलाई बदनाम गराउने खेल हो।
अब यहाँनिर म यसरी बुझ्छु, निर्माण व्यवसाय बदनाम गराउने पनि यसलाई नामी नभनौँ। मैले किनभने यो आर्थिक वर्षकै दोष हो एउटा त्यो एउटा।
दोस्रो एउटा त्यो भन्नुभयो तपाईँले, एउटा पोइन्ट। हजुर
अनि हामी चौमासिक बजेट निकासा हुन्छ क्या, पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो अब तेस्रो त्रैमासिक बजेट निकासा हुने भनेको कहिले भन्दा पनि वैशाख जेठ असारको लागि आउँछ।
हजुर, चौमासिक, दोस्रो त्रैमासिक।
भनेपछि त्यो वैशाखमा जुन त्रैमासिकमा आउने पैसा त सक्नु पऱ्यो नि त। भनेपछि त्यो निकासा पहिले निकासा भएकै हुँदैनन्, पहिले चाहिँ बजेट त्यो निकासा भएका हुँदैनन् पैसा।
र काम नभएर सोमा बसिरहेका हुन्छ, पैसा भुक्तानी नपाउने भएर। अब यो 3 महिनामा आउने बजेटलाई कसरी सक्ने त भनेर एकदम झटारो सटारोसँग काम सुरु भइरहेका हुन्छन्। त्यही बेलामा बेला बेला प्री मनसुन सुरु हुन्छ, कता मनसुन सुरु हुन्छ, अनि पानी परिदिन्छ, अनि पानी कम परेर हामीले गरेको काममा लथालिङ्ग बनाइदिन्छ। यसलाई के कसरी दोष भन्ने? अब यो मैले भनिहालेँ नि, यो कि त यो सिस्टम, यो चौमासिकका सिस्टम र यो जुन सिस्टम छ नि, यो के अरे यो साउनमा यो आर्थिक वर्ष सुरु गर्ने, यसलाई चाहिँ हटाइदिनु पर्यो र वैशाखमा सुरु गरिदिनु पर्यो।
वैशाखबाट सुरुवात गर्नुपर्छ भन्ने आवाज। हजुर,
हामी 3 महिनाको बजेट आउँछ, त्यो 3 महिनाको बजेट सट्ट सक्छौँ। त्यसपछि फेरि वैशाखबाट फेरि साउन भदौ असोज 3 महिनाको बजेट आउँछ, त्यही अनुसार काम गर्छौँ।
त्यो त पहिलो चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिकमा नहुने खर्च चाहिँ चौथो चौमासिकमा हुन्छ खर्बौँ
हो। अनि अर्को पनि छ यसमा फेरि के छ भने सुरुमा बजेट हालिराखेका हुन्छ, सुरुमा बजेट कम त्यो हुन्छ निर्माणमा। जस्तो एउटालाई 10 करोड चाहिन्छ भने 3 करोड बजेट हुन्छ, अनि 3 करोड दोस्रो चाहियो भने फेरि 2 करोड 1 करोड आएको हुन्छ। अनि लास्टमा बस्छ नि रेजिड्यू, सबै क्षेत्रमा काम जुन जुन बचे आन्तरिक छ नि, अनि त्यसको चाहिँ रकमान्तर गरिदिन्छ क्या। आन्तरिक बसेको चाहिँ रकमान्तर एउटा प्रोजेक्टमा ल्याएर हालिदिन्छ, अनि त्यो रकमान्तर गर्दाखेरि त्यो प्रोजेक्ट खर्च गर ल जसो खर्च भन्छ त्यो खर्च गर्नको चटारो पनि अनि एकदमसम्म काम अगाडि तपाईँले देखिरहेको जुन त्यो हो, यसलाई भन्छ ब्यालेन्स नभएको, बजेटमा ब्यालेन्स नआएको।
रकमान्तर गर्ने। हजुर हजुर,
अनि अर्को कुरा, अब नेपालमा अघि नै भन्ने बजेट त नेपालमा त पैसा छैन, अब बल्ल रेभेन्यू उठाउँदै खर्च गर्दै गर्छ। अब त्यो बेला रेभेन्यू उठेर आउँछ, त्यो रेभेन्यू उठेको पैसा यता हालिदिन्छ अनि पठाइदिन्छ, अनि त्यो खर्च पनि गर्नुपर्ने हुन्छ र अनि पहिलेका भुक्तानी पनि यही बेला लिनुपर्ने हुन्छ। अनि एउटा चाहिँ अर्को पनि हामीलाई ब्लेम आउने गरेको छ, असार मसान्त आउने बित्तिकै असारको 20 देखि 30 सम्म अथवा असारको 15 देखि असारको 25 सम्म कति एकैताली 60 अरबको खर्च भयो, 80 अरब खर्च भयो, यो कसरी भयो, यो भ्रष्टाचार भयो यसमा भन्ने आवाज आइरहेको हुन्छ।
80 अरब खर्च भयो,
तर यथार्थमा चाहिँ के हुन्छ भने अघि नै भने नि, पहिले पैसा भुक्तानी दिँदाखेरि जम्मा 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 भइरह्यो, त्यो बेला स्वाट्ट रेभेन्यू आउँछ, पठाइदिन्छ र काम पनि हतारमा हतार गरेर खर्च गर्ने हो।
बाँकी बाँकी रहेको
त्यो यसपालि पनि हुन्छ, पोहोर पनि थियो, परार पनि थियो, भइरहन्छ। जबसम्म यो सिस्टममा गडबड छ नि, जुन मैले भने नि साउनमा जुन नयाँ आर्थिक वर्ष सुरु हुने सिस्टम र जुन यो चौमासिक बजेट यो पठाउने सिस्टम जबसम्म रहन्छ र अनि पर्याप्त रेभेन्यू जबसम्म रहन्छ, यो सिस्टम जहिले पनि भइरहन्छ।
यो समस्या रहन्छ।
हामीलाई दोष दिनु यसमा भएन।
हजुर
हामी विनम्र निवेदन गर्छौँ, प्लिज कुरा बुझिदिनुहोस्, हामीलाई दोष नदिनुहोस्।
हजुर, अन्तिममा सर छोटो मिठो सरकार र निर्माण व्यवसायलाई तपाईँको अपिल के छ छोटो मिठोमा?
अब सरकार र निर्माण व्यवसायीहरूलाई पनि मेरो अपिल छ, के छ भने सम्पूर्ण देशका निर्माण व्यवसायी भनेको देशको एउटा सम्पत्ति हो, गहना हो। तपाईँहरू गलत कामतिर नलागिदिनुहोस्, निर्माण क्षेत्रतिर अगाडि बढिदिनुहोस्, सकेसम्म तपाईँ क्षमता अभिवृद्धि गर्नुहोस् र हामी जसरी पनि यो देशको मुहार फेर्न, यो देशलाई हराभरा बनाउन, यो देशका भौतिक संरचनाहरू विदेशका चाहिँ एउटा टलाउने खालको बनाउन किन चाहियो भने तपाईँ निर्माण व्यवसायीहरूको खाँचो छ। एउटा इमान्दार क्षमतावान निर्माण व्यवसायी बनाउनुहोस्। सरकारलाई पनि म के अपिल गर्न चाहन्छु भने यी निर्माण व्यवसायीहरूलाई समयमा भुक्तानी दिइदिनुहोस्, बेला बेलामा कता तालिम के दिनुपर्ने, वैदेशिक तालिम, नेपाली तालिम, कहाँ कहाँ तालिम गराइदिनुहोस्। र अन्तमा हामी भनेको देशका गहना हौँ, हामीलाई प्रयोग गर्नुहोस्, हाम्रो क्षमता लिनुहोस्, हामीलाई फटाहा नबनाउनुहोस्, राम्रो मौद्रिक नीति ल्याइदिनुहोस्, त्यो मौद्रिक नीति चलायमान होस्, त्यसले गर्दा त्यो मौद्रिक नीतिले गर्दा आर्थिक चलायमान भई बजारको चलायमान होस्, बजारको व्यवस्थापन हेरेर मौद्रिक नीति ल्याइदिनुहोस्। अनि एकातिर मौद्रिक नीति अर्कोतिर अनि बजार अर्कोतिर नहोस्, हामी निर्माणहरूलाई बुझ्नुहोस्। अनि अन्तमा म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने जहिले पनि यो निर्माण क्षेत्रलाई समस्या बुझिदिनुहोस्, राम्रा राम्रा नियम कानुनहरू अगाडि बढाइदिनुहोस् र चलायमान बनाओस्, यो देश हामीले बनाइदिन्छौँ।
हस् हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि, अहिले दुई शब्द बोल्न पाएँ।
हस् दर्शकवृन्द, मसँग नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष विष्णुभाइ श्रेष्ठ हुनुहुन्थ्यो। मैले उहाँसँगको आजको निर्माण सरोकारमा समग्र नेपालको निर्माण क्षेत्रका विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। आजलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।